हेलो साथीहरू, नमस्ते। आज पनि तपाईहरु सामु मार्केटको अपडेट लिएर आइसकेको छु र हामी सदा झैँ साथीहरूले गर्नुभएको कमेन्टको उत्तर खोज्ने पनि प्रयास गर्नेछौँ। आशा छ जो साथीहरू नयाँ जोडिनु भएको छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ र जो साथीहरूलाई भिडियो मनपर्छ लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। र तपाईहरूका पनि केही सल्लाह सुझाव अथवा स्टकहरूको बारेमा सोध्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी समेट्ने प्रयास गर्नेछौँ। अब सरसर्ती आजको दिन हेर्दाखेरि मैले तपाईहरूलाई हिजो अस्तिदेखि भनेको छु, बजेट अगाडि त्यस्तो ठुलो खालको स्विङ नआउन सक्छ। सो त्यही भएर अलिकति घट्दाखेरि बिस्तारै प्लानिङले लिन सकिन्छ। अल्टिमेटली 2581 भन्दा तल चाहिँ नजाला, यो आसपासमा केही समय रहला अथवा बिस्तारै घट्दै आउला अथवा एउटा दुईटा क्यान्डल ग्रिन बनेर फेरि डाउन आउन पनि सक्छ अथवा यही क्षेत्रमा कन्सोलिडेसनमा बस्न सक्छ। तर अब बजेट अगाडि चाहिँ त्यति धेरै पोजिटिभ हुने सङ्केतहरू देखिँदैनन्। आज पनि माथिबाट बनेको यो सानो ट्रेन्ड लाइनलाई नै रेसिस्टेन्ट लिएर तल आएको छ भनेपछि भोलिका दिनमा केही नभए नि हामीले एउटा क्यान्डलभन्दा माथि अर्को क्यान्डल नबनुन्जेलसम्म पोजिटिभली अहिले सर्ट टर्मको लागि चाहिँ सोच्ने कुरै भएन। लङ टर्मको लागि चाहिँ तपाईँहरूले घटेको बेलामा बिस्तारै बिस्तारै राम्रा स्टकहरू लिन सक्नुहुन्छ। पछिल्लो समय जुन स्टकहरूमा मोमेन्टम छन् त्यो टाइपका स्टकहरू एकुमुलेसन भइराखेका छन्, तिनीहरू हेरेर लिन सक्नुहुन्छ। आज भोल्युम पनि बढेको छ र झिनो अङ्कको मात्र वृद्धि छ। भोलिका दिनमा फर्दर गिरावट हुने सम्भावनाहरू धेरै नै छ, घट्दाखेरि बिस्तारै लिन सक्नुहुनेछ। अब हेरौँ सब इन्डेक्स। ब्याङ्किङ सेक्टर मैले हजुरहरूलाई जो पछिल्लो समय लिनुभएको साथीहरू हुनुहुन्छ भने नयाँ लो बनाउँछ भने स्टप लस गर्दाखेरि राम्रो भन्ने कुरा गरेको थिएँ, गर्नुभयो होला। र अब गर्न नछुटाउनु भएको साथीहरूले चाहिँ अब चाहिँ नगर्ने, एक लेभलमा अलिक तल आएपछि फेरि जाला, 1253को आसपाससम्म आउने सम्भावनाहरू धेरै देखिन्छ। सो जो साथीहरूले लिनुभएको छैन भने अलिकति तलै कुरेर लिँदा राम्रो, होइन भने पनि एउटा दुईवटा क्यान्डलभन्दा माथि भोल्युमसहित कारोबार हुन थाल्यो भने मात्र इन्ट्री गर्दाखेरि राम्रो, नत्र ब्याङ्किङ सेक्टरमा अहिले तत्काल इन्ट्री नगर्दाखेरि नै राम्रो देखिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने पनि यसले पनि नयाँ लो फर्मेसन गरेको छ र फर्दर गिरावटको सम्भावना देखिन्छ। त्यो भनेको 5000 देखि 5100 सम्मको गिरावट चाहिँ हुने देखिन्छ। त्यस्तै फाइनेन्सले पनि नयाँ लो बनाउँदै झरेको छ, एकदम क्लियरली डाउन ट्रेन्डमा लागेको छ र अब सबै स्टकहरू बढ्दै गर्दाखेरि सधैँ डाउन ट्रेन्ड त नहोला, अब केही समय कन्सोलिडेसनमा गएर अथवा सेक्टर परिवर्तन हुँदाखेरि माथि जाने चान्सेसहरू हुन्छ। बिस्तारै अलिकति राम्रो स्टकहरू, यसमा नेगेटिभ न्युजहरू पनि धेरै आइराखेको छ, त्यो कुराहरूलाई ध्यान दिनु होला। तत्कालै इन्ट्री गरिहाल्ने भन्दा पनि केही पोजिटिभ मुभमेन्टहरू सुरु भएपछि लिँदाखेरि राम्रो हुन्छ। त्यसै गरी होटल सेक्टर हेर्ने हो भने एकदम सपोर्ट जोनमा आएर 3-4वटा क्यान्डल फर्मेसन भइराखेको छ, तल जान पनि मानेको छैन, माथि जान पनि मानेको छैन। हामीले कम्तीमा पनि 6276लाई होल्ड गर्दासम्म आत्तिनुपर्ने अवस्था छैन, तर माथि जाँदाखेरि चाहिँ तपाईँहरूले यो माथिल्लो ट्रेन लाइनको आसपासमा चाहिँ एकपल्ट विचार पुर्याउनु पर्ने हुनसक्छ। त्यसै गरी हाइड्रो पावर सेक्टर हेर्ने हो भने हाइड्रो पावर सेक्टर चाहिँ सर्ट टर्मको लागि पनि एकदम बुलिस भइराखेको देख्न सकिन्छ। यो ट्रेन लाइन निर्माण भएको छ, जब जब यो ट्रेन लाइनको घटेर यो ट्रेन लाइनमा आएको छ तब तब बढेर ग्रिन क्यान्डलहरू फर्मेसन भएको छ र हायर हाई बनाएको देख्न सकिन्छ सानो डिग्रीमा। भोलिका दिनमा सस्टेन हुने सम्भावनाहरू पनि धेरै देखिन्छन्। यो सेक्टरका चाहिँ हाई क्याप लो प्राइसवाला स्टकहरू राम्रोसँग बढिराखेका छन् र धेरै स्टकहरू एकुमुलेसन भइराखेको देख्न सकिन्छ। त्यो भएको कारणले नै हाइड्रो पावर चाहिँ भोलिका दिनमा राम्रो हुने सङ्केतहरू चाहिँ देखिएको छ। भोल्युमहरू पनि राम्रोसँग बढिराखेको छ र हाई क्याप स्टकहरू चाहिँ चलिरहेको भएको कारणले पनि भोलिका दिनमा राम्रो सम्भावना देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर यो ट्रेन्ड लाइनको आसपासमा आएर फर्किन सक्छ, तर फर्किन सक्छ भन्दैमा एक लेभलमा बढिसकेको कारणले बारम्बार यही क्षेत्रलाई रेसिस्टेन्ट बनाएर झरिराखेको छ। भनेपछि भोलिका दिनमा यदि यो ट्रेन्ड लाइनको आसपासमा आएर ग्रिन क्यान्डलहरू फर्मेसन हुन्छन् भने हामीले टाइट स्टप लस राखेर मात्रै इन्ट्री गर्न सकिन्छ, होइन भने अहिलेलाई केही समय वेट गर्दाखेरि नै राम्रो। 110 को आसपाससम्म पनि आउन सक्छ, 110 देखि 100 को आसपासमा इन्डेक्स आउन सक्छ। लाइफ इन्सुरेन्स हेर्ने हो भने सपोर्ट जोनमा आएको छ र ग्रिन क्यान्डल फर्मेसन भएको छ, तर त्यति राम्रो खालको ग्रिन क्यान्डल फर्मेसन भएको छैन, भोल्युम पनि परेको छैन। भनेपछि फर्दर गिरावटलाई नहोला भन्न सकिँदैन। आशा गरौँ यो सपोर्ट जोनलाई होल्ड गर्नेछ। यदि यहीँबाट माथि लाग्छ भने भोलिका दिनमा पोजिटिभ हुन सकिन्छ, होइन भने फर्दर गिरावट आउने सम्भावना रहन्छ। तर त्यति धेरै ठुलो गिरावट चाहिँ नआइहाल्ला, योभन्दा तल पनि सपोर्ट जोनहरू राम्रै सपोर्ट जोनहरू छन्, त्यो भएको भएर त्यति ठुलो भन्दा पनि सानो गिरावट हुने सम्भावना छ यदि नयाँ लो बनाउँछ भने। त्यसै गरी म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङ पनि आज ग्रिन भएको छ र सर्ट टर्ममा चाहिँ जो साथीहरूसँग थियो, मैले पहिल्यै भनेको थिएँ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने निस्किनु पर्थ्यो। अब यहाँबाट जाँदाखेरि अब बजेट अगाडि चाहिँ यो हाई माथि गइहाल्ला जस्तो लागेको छैन मलाई चाहिँ, कम्तीमा पनि अहिले बजेट अगाडि चाहिँ यही टार्गेट राख्दाखेरि राम्रो हुन्छ। होइन तल आउँछ भने फर्दर तपाईँको 7018 को आसपाससम्म आउन सक्ने सम्भावनाहरू रहन्छ। यहाँबाट पनि तल झर्छ भने चाहिँ फेरि पनि यो हामीसँग मेन ट्रेन्ड लाइन छ तलबाट बनेको, यो ट्रेन्ड लाइनको आसपास आउने सम्भावना रहन्छ। सो बढेको बेलाभन्दा पनि अलिकति घटेको बेलामा लिँदाखेरि चाहिँ राम्रो हुन्छ। माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने माइक्रो फाइनेन्स सपोर्ट जोनमा आएर 3-4वटा क्यान्डल बनिराखेका छन्, तर आज चाहिँ सपोर्ट अझै विकको सपोर्ट चाहिँ बाँकी छ। क्लोजिङ बेसिसमा चाहिँ पहिलाको सपोर्ट जोनभन्दा तल झरिसकेको छ भनेपछि फर्दर गिरावट मैले हिजो अस्ति भन्ने गरेको छु, 4481देखि 4500सम्मको गिरावट चाहिँ हुन सक्ने सम्भावना रहन्छ यदि यो भन्दा तल आउन थाल्छ भने। किनभने यसमा चाहिँ हाई क्यापमा भन्दा पनि लो क्याप जुन स्टकहरू पहिला धेरै एग्रेसिभली बढेका थिए तिनै स्टकहरूले चाहिँ अहिले मार्केटलाई तल झारिराखेको छ। त्यस्तै नन लाइफको कुरा गर्ने हो भने यो ट्रेन्ड लाइनमा आएर पोजिटिभ क्यान्डलहरू बनिराखेका छन्। भोलिका दिनमा अलिकति माथि नै मार्केट बस्छ अथवा यही जोनमा बस्न थाल्छ भने नन लाइफका स्टकहरू चाहिँ हेर्न सकिन्छ। तर अहिले नै छिटो छिटो लिई चाहिँ नहाल्नु होला, लिनुहुन्छ भने नि 10, 15, 20% लिने, तर स्टप लस चाहिँ राखेर लिने, होइन भने फर्दर यो एरियाभित्र चाहिँ हेरेर मात्र बस्दा राम्रो हुन्छ। माथि योभन्दा माथि गएर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर रिटेस्टमा लिँदाखेरि राम्रो कन्फर्मेसनको लागि, होइन भने यो जोनबाट चाहिँ यहाँबाट अलिकति तल झरेर फेरि तल माथि गर्न पनि सक्छ, केही समय यहाँ बस्न पनि सक्छ। त्यस्तै अदर सेक्टरको कुरा गर्ने हो भने नयाँ लो क्लियरली बनाएको देख्न सकिन्छ। मैले अस्ति नै भनेको थिएँ यदि नयाँ लो बनाउँछ भने फर्दर गिरावट भनेको 2100 को हाराहारीदेखि 2195देखि 2100 को आसपाससम्म आउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। त्यस्तै ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने ट्रेडिङ सेक्टर आज पोजिटिभ बनेको छ। फर्दर गिरावट आउने सम्भावना चाहिँ अझै पनि छ, किनभने पछिल्लो समय माथिल्लो प्राइसलाई चाहिँ बारम्बार रिजेक्ट गरिराखेको छ भनेपछि फर्दर गिरावट आउने सम्भावनाहरू छ। आज भोल्युम चाहिँ राम्रो परेको छ, तैपनि भोल्युम राम्रो परेर त्यो अनुसारको वृद्धि चाहिँ नभएको कारणले फर्दर गिरावट आउन सक्ने सम्भावना हुन्छ। यदि यो ट्रेन्ड लाइनको आसपासमा आउँछ भने चाहिँ एकपल्ट इन्ट्री गरेर तपाईँहरूले 5100 आसपासको टार्गेटहरू लिन सकिने देखिन्छ। र मार्केटको बारेमा यति नै भने अब साथीहरूका प्रश्नतर्फ लागौँ। र फेरि पनि भने तपाईँहरूका पनि केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको भिडियोमा हामी तपाईँहरूका प्रश्न समेट्ने प्रयास गर्नेछौँ। एकजना साथीले सोध्नु भएको छ एनजिपिएल न्यू इन्ट्री लिने कि नलिने भनेर सोध्नु भएको छ। एनजिपिएल अब तपाईँले यो घटेको बेला लिन सक्नुहुन्थ्यो, ब्रेकआउट गरेर गएपछि माथि घटेको बेलामा लिन सक्नुहुन्थ्यो। अब आज पनि बढेर फेरि ब्रेकआउट दिइसकेको छ भनेपछि अब यो माथि कति जान्छ भनेर भन्न सकिँदैन, 400-500 600सम्म पनि जान सक्छ, नजान नि सक्छ, यति नै भन्न चाहिँ सकिँदैन। अब तपाईँले यसमा इन्ट्री लिनुहुन्छ भने लिन सक्नुहुन्छ मजाले, ब्रेकआउट भएको छ, राम्रो भोल्युमसहित कारोबार भएको छ, यसमा कुनै दुई मात्रै भएन, भोल्युम छ, क्यान्डलहरू राम्रो बनिरहेछ भनेपछि इन्ट्री गर्न सक्नुहुन्छ। तर सर्ट टर्मको लागि लिनुहुन्छ भने तपाईँले 374 भन्दा तल गयो भने स्टप लस लगाउने गरेर अथवा यो 360देखि 60 भन्दा पनि तल जान्छ भने चाहिँ नबस्ने। यो एरियामा चाहिँ भोलिका दिनमा आज ग्रिन क्यान्डल बनेको छ, भोलि नै घट्छ भने तपाईँले घटेको बेलामा लिन सक्नुहुन्छ। त्यसलाई स्टप लस कहाँ लगाउनुहोस् भने 355को भन्दा तल गयो भने स्टप लस लगाउने गरेर घटेको बेला लिन सक्नुहुन्छ। यदि भोलि बढ्छ भने भोलि चाहिँ बढेको बेला लिनुभयो भने चाहिँ तपाईँले 374 भन्दा तल गयो भने स्टप लस लगाउने गरेर लिन सक्नुहुन्छ। माथि जाँदा कुनै पनि बेला वान क्यान्डल सेल आउँछ भने त्यो दिन तपाईँले आफ्नो प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ, सिएलआई सर्वोत्तम एन्ड एचपिपिएल के हुन्छ भनेर सोध्नु भएको छ। सिएलआई हेरौँ, सिएलआई एग्रेसिभली घटेको छ पछिल्लो समय हेर्दाखेरि र सपोर्ट जोनको नजिक आएको छ भनेपछि भोलिका दिनमा अझै फर्दर गिरावट माथिल्लो प्राइसलाई रिजेक्ट गरिराखेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिल्लो हरेक क्यान्डलमा चाहिँ माथिल्लो प्राइस चाहिँ रिजेक्ट भइराखेको छ र भोल्युम आइराखेको छैन, भोल्युम एकदम ड्राई भएको छ। त्योभन्दा अगाडि यो फलमा चाहिँ टोटल्ली डिस्ट्रिब्युसन भएको भोल्युमहरू देख्न सकिन्छ। भनेपछि फर्दर गिरावट हुने सम्भावना छ। फर्दर गिरावट भयो भने तपाईँको 427देखि 412 अथवा 400 को आसपास आउन सक्ने सम्भावना अझै रहन्छ। त्यस कारणले अब यहीँ इन्ट्री जोसँग छ तपाईँसँग छ भने भोलिका दिनमा यो 446 64 माफ गर्नुहोला 464 भन्दा तल जान्छ भने एक लेभलमा निस्केको राम्रो, यसैमा इन्ट्री गर्नु छ भने फेरि तल 415देखि 400 को आसपासलाई कुर्ने। होइन तपाईँले लिन खोज्नु भएको हो भने अहिले तत्काल नलिनुहोस्। यदि यो बढेर गएर यो ट्रेन लाइनभन्दा माथि भनेको तपाईँको 400 माफ गर्नुहोला 490 भन्दा माथि प्राइस सस्टेन हुन्छ भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ स्टप लस राखेर। होइन भने यो जोनमा चाहिँ अब यो प्राइसले यो सपोर्ट जोनलाई होल्ड गर्छ कि गर्दैन हेर्नुहोस्, होल्ड गरेर माथि प्राइस लाग्छ र भोल्युममा वृद्धि हुन्छ भने इन्ट्री गर्न सक्नुहुन्छ, नत्र नयाँ इन्ट्री चाहिँ अहिले तत्काल नगर्दा राम्रो देखिन्छ। त्यसै गरी अर्को सर्वोत्तम भन्नुभएको छ, सर्वोत्तम तपाईँले घटेको बेलामा लिन सक्नुहुन्छ। घटेको बेलामा भोलि यो भन्दा तल 866 भन्दा तल क्लोजिङ हुन थाल्छ होइन, यो 65 66 भन्दा तल आउन थाल्छ भने चाहिँ यसको फेरि पनि 832 को आसपासमा अथवा 823 को आसपासमा आउने सम्भावना रहन्छ। यो घटेको बेलामा तपाईँले लिन सक्नुहुन्छ। भोलिका दिनमा चाहिँ अब यो अन्तिमको अलिकति लङ टर्मको लागि सोचेर लिनु होला। लङ टर्ममा चाहिँ अब यिनीहरूको रिपोर्ट राम्रो आउन सक्छ सिमेन्टहरूको, सो त्यो बेलामा माथि जान सक्छ, राम्रै मुभ देखाइराखेको छ, अथवा त्योभन्दा अगाडि नै माथि गयो भने झन् राम्रो भइहाल्यो, नभए पनि 5-6 महिना चाहिँ होल्ड गर्ने गरेर लिनुभयो भने भोलिका दिनमा राम्रो नै हुने देखिन्छ। भोल्युमहरू बढेर आइराखेको छ, सुखद कुरा हो, छिटै हुन पनि सक्छ, अलिकति होइन भने पनि 5-6 महिना होल्ड गर्ने गरेर लिनुभयो भने प्लानिङले लिनुहोस्, छ भने होल्ड गर्नुहोस्, राम्रो प्रफिट छ र भोलि 865 भन्दा तल क्लोजिङ दिन थाल्छ भने एक लेभल निस्केर फेरि 830-35को बिचमा इन्ट्री गर्न सक्नुहुन्छ भने पनि त्यसरी लिन जान सक्नुहुन्छ। होइन तपाईँ त्यो हेरिरहन नि भ्याउनुहुन्न, त्यस्तो फास्ट ट्रेड गर्न सक्नुहुन्न भने अहिले होल्ड गर्दाखेरि नै राम्रो देखिन्छ। त्यसै गरी अर्को एनएचपिसी भन्नुभएको छ। एनएचपिसी एकदम राम्रो बुलिस मोमेन्टममा छ र अहिले पछिल्लो टाइम भोल्युमहरू पनि राम्रो आइरहेको छ र यो ट्रेन लाइनलाई सपोर्ट बनाएर ग्रिन क्यान्डलहरू बन्दै माथि माथि गइरहेको छ। र अर्को यो सेक्टरमा नै यस्तै टाइपका हाई क्याप लो प्राइसवाला स्टकहरू चाहिँ बढिराखेको देख्न सकिन्छ। त्यो भएको कारणले नि भोलिका दिनमा यो चाहिँ यो अघिल्लो हाईहरू ब्रेक आउट गर्दै जान सक्ने सम्भावना चाहिँ यसको प्रबल छ, धेरै छ। सो होल्ड गर्दा नै राम्रो। तपाईँ प्रफिटमा हुनुहुन्छ, प्रफिट लुज गर्न चाहनुहुन्न भने तपाईँले 216 भन्दा तल जान्छ भने स्टप लस गर्ने हो, तर त्यो सम्भावना एकदम कम छ, माथि नै जान सक्ला होइन। त्योभन्दा नि तपाईँले चाहिँ 5-6 महिना होल्ड गर्ने गरेर तत्कालै गइहाल्दैन भने पनि केही समय होल्ड गर्नुभयो भने चाहिँ यिनीहरूको सम्भावनाहरू अरूको भन्दा एकदम राम्रो देखिन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ, एसएचएल हेरिदिनु र एसपिडिएल बाईको लागि हेरिदिनुहोस् भन्नुभएको छ। एसएसएचएल पनि एकदम सपोर्ट जोनमा छ, जोसँग छ होल्ड गर्नुहोस्, बाई गर्न पनि सक्नुहुन्छ यो जोनमा। र भोलिका दिनमा यी स्टकहरू लो प्राइसवाला स्टकहरू राम्रो बढिराखेका छन् र अन्य कुराले नै राम्रै छ, तल जान मानिराखेको छैन। सो तपाईँले होल्ड गर्दा नै राम्रो। केही घटिहाल्यो भने पनि 223 को आसपास आउला, त्यो जोनमा आउँछ भने थप्न मन छ भने पनि थप्दाखेरि भयो। र केही समय होल्ड गर्नुहोस्, भोलिका दिनमा राम्रै हुने सङ्केतहरू देखिन्छन्। त्यसै गरी एसपिडिएलको बारेमा बाईको लागि सोध्नु भएको छ। एसपिडिएल चाहिँ तपाईँले स्टप लस राखेर, टाइट स्टप लस राखेर लिन चाहिँ सक्नुहुन्छ, तर धेरै माथि गइसकेको छ, तपाईँले यो जोनमा नै लिनुपर्ने हुन्थ्यो। अलिकति माथि गइसकेको छ, स्टप लस चाहिँ राख्नु होला। आजको क्यान्डलभन्दा तल गयो भने, 382 भन्दा तल गयो भने स्टप लस गर्छु भन्ने हिसाबले तपाईँले बाई लिन सक्नुहुन्छ। र अरू दुईजना साथीहरूले चाहिँ दुई तिनवटा मिड टर्मको लागि स्टक भन्नुभएको छ। एकजना सरले माइक्रो फाइनेन्स धेरै घटेको छ, त्यसको लागि वाच लिस्ट दिन्न भन्नुभएको छ। धेरै घट्यो भन्दैमा लिइहाल्नु चाहिँ पर्दैन, तैपनि म पर्सि शुक्रबार शनिबार स्टकहरू हेर्दाखेरि कुनै एकुमुलेसन भएको जस्तो देखेँ भने तिनीहरू राखिदिनै हाल्छु, त्यतिखेर हेरौँला। मिड टर्मको लागि मैले स्टकहरू राखिदिएको छु, तपाईँले गएर पहिलाको भिडियोहरू हेर्न सक्नुहुन्छ। कोही धेरै बढिसकेका, टार्गेट हिट भइसकेकामा नलाग्नु होला, जुन बेस जोनमा छन् तिनीहरूमा लाग्न सक्नुहुन्छ। थप आफ्नो पनि अध्ययन गर्नुहोला। अहिले यति नै भने साथीहरू जो नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद।